प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। केन्द्रमा सत्तासमीकरण फेरिएसँगै विश्वासको मत लिन सुदूरपश्चिमका मुख्यमन्त्री उत्साहित। बागमतीमा राप्रपाका 3 मन्त्रीको राजीनामा। नामाकरणमा प्रदेश एक सरकार गम्भीर देखिएन। प्रदेशसभामा अहिलेसम्म नामबारे कुरै उठेन। मधेशप्रदेशका मन्त्रीहरूले विकास बजेटमा गरे कटौती। रातोकितावमा उल्लेखित योजना समेत रोकियो। र 28 किलोमिटरको दाङ तुलसीपुरको 4 लेन सडकमा 7 जना ठेकेदार, 48 महिनामा 10% मात्रै काम। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक कर्णाली प्रदेशमा खेल गतिविधि शून्य सम्बन्धी सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गण्डकी प्रदेशका भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात मन्त्रालयका तत्कालीन सचिव ईश्वर चन्द्र मरहट्टा विरुद्ध 5,45,52,671 रुपैयाँ बिगो दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। गोर्खाको गोर्खा नगरपालिका 3 जरिबर स्थित दरौदी नदीमाथि सडक बिना मोटरेबल पुल बनाएर आर्थिक अनियमितता गरेको आरोपमा अख्तियारले मरहट्टा सहित 3 जना विरुद्ध मुद्दा दायर गरेको हो। गण्डकी प्रदेश सभाले दुईवटा विधेयक पारित गरेको छ। आइतबार बसेको बैठकले गण्डकी प्रदेशको निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको हो। प्रदेश सरकारले आवश्यक कर्मचारी व्यवस्थापन तथा स्थानीय सेवालाई प्रभावकारी र सुदृढ बनाउन यी ऐन बनाएको जनाएको छ। कैलालीका उद्योगी व्यवसायीले बैंकहरूले लिँदै आएको ब्याज विरुद्ध चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। व्यवसायीहरूले सोमबारदेखि 20 गतेसम्म बिहान 11 बजेसम्म बजार बन्द गरी प्रदर्शन गर्ने र बैंकमा बचत नगर्ने घोषणा गरेका हुन्। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरले मागको सुनवाई नभएसम्म सुदूरपश्चिमका सबै जिल्लामा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। जाजरकोट अस्पतालमा एक महिनादेखि औषधि अभाव हुँदा बिरामी समस्यामा परेका छन्। अस्पतालको फार्मेसीमा औषधि नहुँदा बिरामी बाहिरका मेडिकलमा गएर औषधि किन्न बाध्य भएका हुन्। अस्पतालको फार्मेसीमा औषधि नभएपछि यसको सबैभन्दा बढी असर स्वास्थ्य बीमा गरेका बिरामीलाई परेको छ। महिना दिन अघि नै औषधि सकिएको जानकारी प्रशासनलाई जानकारी गराए पनि अहिलेसम्म सुनवाई नभएको फार्मेसी विभागले जनाएको छ। डडेलधुरामा बाघको हड्डीसहित 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय डडेलधुरा र सुदूरपश्चिम प्रदेश अनुसन्धान ब्युरोको संयुक्त टोलीले बाघको हड्डीसहित बाजुराका 26 वर्षीय राजेन्द्र जैसी र 27 वर्षीय वीरबहादुर ओलीलाई पक्राउ गरेको हो। शनिबार राति डडेलधुरा सदरमुकामबाट पक्राउ परेका जैसी र ओलीलाई आइतबार जिल्ला प्रहरी कार्यालयले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। हामीसँग बाँकी नै छन्। कर्णाली प्रदेशमा खेल गतिविधि शून्य, जिल्ला स्तरीय प्रतियोगितामा निराशाजनक सहभागिता। र मधेश प्रदेशका मन्त्रीहरूले विकास बजेटमा गरे कटौती, रातोकितावमा उल्लेखित योजना समेत रोकियो। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह विश्वासको मत लिन दलहरूसँग परामर्शमा जुटेका छन्। विश्वासको मत लिई शक्ति बाँडफाँटलाई टुङ्गोमा पुर्याउन मुख्यमन्त्री शाहले काठमाडौँ आएर प्रमुख दलका शीर्ष नेतासँगको भेटघाट तीव्र पारेका हुन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीसँग पनि भेट गरेका शाहले एक हप्ताभित्रै विश्वासको मत लिएर राष्ट्रपति निर्वाचनमा सहभागी हुने तयारी गरे।
केन्द्रीय तहमा पनि वार्ता चलेको छ र हामी प्रदेश लेभलमा पनि अनौपचारिक रूपमा औपचारिक रूपमा कुराहरू भइरहेका छन्। हामी 20 गतेभन्दा अगाडि नै मलाई लाग्छ विश्वासको मत हामी लिन्छौँ।
सुदूरपश्चिममा मुख्यमन्त्री सहित एक मन्त्री काङ्ग्रेस र एक मन्त्री एकीकृत समाजवादीका छन्। केन्द्रीय सत्तासमीकरण फेरिएसँगै सुदूरपश्चिम सरकारमा माओवादी र नागरिक उन्मुक्ति पार्टी पनि सहभागी बन्ने देखिएको छ। 53 सदस्यीय प्रदेशसभामा यी दल मिल्दा शाहले सुविधाजनक बहुमत पाउने देखिएको छ। राष्ट्रिय राजनीतिमा आएको फेरबदलका कारण राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बागमती प्रदेश सरकारबाट बाहिरिएको छ। पार्टीले प्रदेश सरकारबाट समेत आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेपछि बागमती प्रदेश सरकारमा सहभागी राप्रपाका 3 जना मन्त्रीले राजीनामा दिएका हुन्। राप्रपाका मन्त्रीहरूले मुख्यमन्त्री समक्ष राजीनामा बुझाएका हुन्। मन्त्रीहरूले राजीनामा बुझाएसँगै राप्रपाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। एक नम्बर प्रदेश सभाका सदस्य, सभामुख, मुख्यमन्त्री सहित मन्त्री परिषदका सदस्यहरूले नामाकरण चाँडो गर्ने बताए पनि अहिलेसम्म यो विषयले प्रदेशसभामा प्रवेशै पाएको छैन।
पहिलो कार्यकालको प्रदेशसभा सदस्य हुँदै मुख्यमन्त्री बनेका हिक्मत कुमार कार्कीले पदभार ग्रहण गरेकै दिन प्रदेशको नामाकरणलाई उच्च प्राथमिकतामा राखेर चाँडै नाम राख्ने बताएका थिए। त्यसपछि पनि पटक पटक मुख्यमन्त्री कार्कीले प्रदेशको नामाकरणलाई उच्च प्राथमिकतामा राखेको बताउँदै आएका छन्।
प्रदेश संरचना नयाँ संरचना हो, 5 वर्ष व्यतीत भएको छ, यसले नाम पाएको छैन। यो जनताले प्रश्न गरेको र मिडियाले पनि हामीलाई उठाइरहेको प्रश्न हो। यसलाई हामीले सकेसम्म सहमतिमा उच्च प्राथमिकता दिएर छिटै टुङ्ग्याउनु पर्नेछ।
पुस 17 गते पहिलो बैठक बसेको एक नम्बर प्रदेश सभाका हरेक बैठकमा प्रदेशको नामाकरणको विषय उठ्ने गरेको छ। प्रतिपक्षी दल मात्र होइन, सत्तारूढ दलका प्रदेशसभा सदस्यहरूले समेत नामाकरणको विषयलाई प्राथमिकताका साथ हरेक बैठकमा उठाउँदै आएका छन्। प्रदेशसभा सदस्यहरूले चालु अधिवेशनमा प्रदेशको नाम राखेर मात्र अधिवेशन अन्त्य गर्न माग गर्दै आएका छन्।
हामीले नामाकरण चाहिँ यही अधिवेशनबाट टुङ्गो लाउनुपर्छ, किनभने 6वटा प्रदेशमा नामाकरण टुङ्गो लागिसकेको छ।
यो प्रदेश सभाको नामाकरण गरेर मात्रै यो प्रदेश सभाको चालु अधिवेशनको अन्त्य गरिनुपर्छ।
प्रदेशसभा सदस्य, सभामुख, मुख्यमन्त्री सहित मन्त्री परिषदका सदस्य लगायत सबैले प्रदेशको नामाकरणको विषय चाँडो टुङ्ग्याउने बताए पनि नामाकरणको विषयले प्रदेशसभामा प्रवेश नै पाएको छैन।
यसलाई टेबल गर्ने सन्दर्भमा के कसरी गर्ने, कुन समय मिलाएर गर्ने भन्ने बारेमा छलफल भइराखेको अवस्था हो। त्यसलाई सकेसम्म हामी चाँडो टुङ्ग्याउन खोज्दैछौँ।
प्रदेशसभाको बैठक सुरु भएको 2 महिना हुन लाग्दा समेत नामाकरणको विषय प्रदेशसभामा मात्र होइन, दलहरू बीचको औपचारिक संवादमा समेत प्रवेश नपाउनुले चालु अधिवेशनमा प्रदेशले नाम पाउँछ भन्ने कुरामा आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लालबाबु राउत नेतृत्वको सरकारको कमी कमजोरीबारे सार्वजनिक रूपमै विरोध गर्दै आएका मधेस प्रदेशका वर्तमान सरकारका मन्त्रीहरूले विकासे बजेटमा रोक लगाएका छन्। एकातिर पुँजीगत बजेट खर्च निराशाजनक छ भने अर्कोतर्फ रातो किताबमा उल्लेखित योजनाहरूको काम अगाडि नबढाएपछि समस्या थप चुलिएको छ।
मधेस प्रदेशको राजधानी जनकपुर धाममा रहेको यो पूर्वाधार विकास कार्यालय हो। धनुषा र महोत्तरीको विभिन्न स्थानमा सडक लगायत पूर्वाधार विकासका लागि यस कार्यालयमा चालु आर्थिक वर्षमा 277वटा योजना छन्। विभिन्न योजनाहरूको काम अगाडि बढे पनि 9 करोड रुपियाँ बराबरको 45वटा योजनाको अहिले सम्झौता नै रोकिएको छ।
प्रदेश सरकारबाट हाफ इयरली अर्धवार्षिक वार्षिक समीक्षा भएको थियो। त्यो समीक्षामा चाहिँ त्यहाँबाट के जानकारी आयो भनेदेखि अहिले चाहिँ जति सम्झौता भइसकेको छ त्यसलाई चाहिँ रनिङ गर्ने, बाँकी भएको योजनालाई तत्काल सम्झौता चाहिँ रोकिराख्ने।
मन्त्रीहरूको मौखिक निर्देशनमै भौतिक पूर्वाधार मात्र नभई सबै मन्त्रालय मातहतका कार्यालयहरूले रेड बुकमा उल्लेखित योजनाहरूको सम्झौता रोकेका छन्। तर गत वर्षकै पुरानो योजनाको 1 अर्बभन्दा बढी रुपियाँ चुक्ता गर्नुपर्ने बाध्यताका कारण यस्तो गर्नु परेको मन्त्रीको भनाइ छ।
संस्थाले पेमेन्ट गर्न बाँकी छ। हामी मन्त्री त तपाईँको अस्थायी हुन्छौँ, संस्था त थायी हुन्छ। त्यसो कारणले गर्दा हामी ती मधेसमै काम गरेको उपभोक्ताहरूप्रतिको सहानुभूतिलाई तपाईँको चाहिँ नि मुख्य प्राथमिकतामा राख्दै त्यो योजनाहरू काटेर हामी पेमेन्ट गर्ने तयारीमा छौँ।
बजेट खर्च, बेरुजु, राजस्व सङ्कलन लगायत 19वटा सूचकको मूल्याङ्कनमा 7 प्रदेशमध्ये सबैभन्दा पछाडि परेको मधेस प्रदेशमा वर्तमान सरकारका मन्त्रीहरूले आफू अनुकूल बजेट चलाउनको लागि विकास निर्माणको सम्झौतामा रोक लगाएको प्रतिपक्षको आरोप छ।
अब उहाँले विनियोजन गरेको बजेटलाई अर्को मन्त्री आएपछि रोकिदिनु, आफ्नो बाइस भएर पूर्वाग्रह पीडित भएर आफ्नो कार्यकर्ताको लागि या आफ्नो किसिमले विनियोजन गर्नु, यो त राजनीतिक बेइमानी हुन्छ मलाई लाग्छ, यो गर्नु हुँदैन।
विश्वव्यापी रूपमा पर्न गएको आर्थिक गतिविधिमा सङ्कुचन र लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसकेपछि सङ्घीय सरकार जस्तै प्रदेश सरकारले पनि गोष्ठी, सेमिनार, भ्रमण, कार्यशाला, आर्थिक सहयोग, गाडी खरिद लगायतका 27वटा शीर्षकमा रोक लगाएको छ। तर विकास निर्माणको काम रोक्ने अवस्था नरहेको अर्थ सचिवको भनाइ छ।
जुन आवश्यक योजनाहरू छन् त्यसलाई द्रुतगतिमा अगाडि बढाउने र केही योजनाहरू यदि मतलब सञ्चालन गर्नुपर्ने छ, त्यो रोकेकै योजनाहरूमध्ये छ भने अर्थ मन्त्रालयसँग स्वीकृति लिएर जुन छ नि गर्ने। हामी कुनै पनि योजनाले त्यस्तो किसिमको योजनाले हामीले रोकेका छैनौँ। मुख्यतः मितव्ययिता, खर्चलाई मितव्ययिता कसरी अपनाउने त्यतातर्फ जोड दिएका छौँ।
एकातर्फ यस्तो समस्या छ भने अर्कोतर्फ चालु आर्थिक वर्षको कुल 46 अर्बभन्दा बढीको बजेट रहे पनि 7 महिनाभित्र मधेस प्रदेशमा विकास निर्माणको पुँजीगत खर्च 13.25% मात्र भएको छ। आर्थिक वर्षको 4.5 महिना मात्र बाँकी रहे पनि प्रत्येक निर्वाचन क्षेत्रमा 5 किलोमिटर कालोपत्रे सडक, ऐतिहासिक मठ मन्दिरको सौन्दर्यीकरण, कृषि मन्त्रालयका विभिन्न ठूला आयोजना लगायतका विकास निर्माण कार्यले खासै गति लिन सकेका छैनन्। एकातर्फ यस्तो समस्या छ भने अर्कोतर्फ नयाँ योजनाहरूको कामै रोकिएपछि विभिन्न खाले आकलन र टीका टिप्पणी हुन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
ठेक्का लागेको समयसीमाभित्रै काम सकिएको भए यति बेला दाङवासीका लागि घोराही तुलसीपुरको यात्रा निकै सहज हुने थियो। 31 महिनामा काम सक्ने भनेर लिएको 4 लेन सडकको ठेक्का पूरा हुनु त परको कुरा, 48 महिनामा 10% मात्र काम भएको छैन। अचम्म त के छ भने मुख्य ठेकेदारबाट पेटी ठेकेदारसम्म आइपुग्दा 4 पटक म्याद थपियो, 7 जना ठेकेदार भए तर काम कसैले गरेनन्।
31 महिनामा काम सम्पन्न गर्ने भनेर 14 माघ 2075 सालमा ठेक्का सम्झौता भएको दाङको कुइरेपानीदेखि तुलसीपुरसम्मको 28 किलोमिटर निर्माणाधीन 4 लेन सडक 48 महिना पुग्दा समेत 10% काम हुन सकेको छैन। भारतीय एक्जिम बैंकको आर्थिक सहयोग रहने यो सडक 1,21,82,301 अमेरिकी डलरमा काम सम्पन्न गर्ने भनेर भारतको तथ्य इन्जिनियरिङ कम्पनीले ठेक्का लिएको थियो। भारतीय कम्पनीबाट नेपालको श्रेष्ठ कन्स्ट्रक्सनले फेरि जिम्मा लियो। उसले दाङकै अनुप पाण्डेलाई अगाडि सार्यो। पाण्डेले जनक डाँगी र जीवन राणालाई अगाडि लगाए। मुख्य ठेकेदारबाट पेटी ठेकेदारसम्म आइपुग्दा 4 पटक म्याद थपियो। 7 जना ठेकेदार भए तर काम कसैले गरेनन्।
रोड बन्न लाग्यो 5-6 वर्ष भइसक्यो हैन। अब त्यो पहिला बन्न लाग्यो रोड पनि तपाईँको बनाउँछौँ भनेर चाहिँ यो भत्कायो हेर्नुहोस् हैन। यो एरियामा चाहिँ हाम्रो हरिबिजोग छ।
32 किलोमिटरको यात्रा गर्नुपर्छ होइन डेली। बाटोको हालत यस्तो छ, म डेली यो रेनकोट बर्खामा लाउने रेनकोट चाहिँ मैले अहिले लाएर हिँडिरहेको छु।
4 लेन सडक बनाउन भन्दै पुरानो सडकको दुवैतर्फ खनेर खाडल पारिएको छ। खाडल नपुर्दा त्यस क्षेत्रमा रहेका 200वटा विद्युतका पोल जोखिममा छन्। पछिल्लो 2 वर्षमा यस क्षेत्रमा 10वटा सवारी दुर्घटना त्यही विद्युतको पोलमा ठोक्किएर भएका छन् भने सवारी दुर्घटनाका कारण 25 जनाले ज्यान गुमाइसकेका छन्।
यो किसिमको हेलचेक्राइले गर्दाखेरि अरू चाहिँ जनमानसमा, अरू चाहिँ जुन सडक प्रयोगकर्ताहरूमा ठुलो किसिमको परेशानी अथवा जुन हैरानी जुन बेहोर्नु परेको छ, यसले गर्दाखेरि हामीले चाहिँ यो कुरालाई व्यवस्थापन गर्न मिलाउन गाह्रो हुने भएको छ।
सडक निर्माणका लागि दबाब दिन दाङका सरोकारवाला निकायले जिल्लादेखि केन्द्रसम्म ध्यानाकर्षण गराइसकेका छन्। उनीहरूले सडक अवरुद्ध गर्ने, सडक डिभिजन कार्यालयमा धरना दिनेदेखि दबाब स्वरूप सडकमै कविता वाचनसम्म गरिसकेका छन्।
डेलिगेसनको लागि अहिले वर्तमान भौतिक मन्त्रीसँग पनि पुग्यौँ, नारायण काजी श्रेष्ठसँग पनि पुग्यौँ, तथापि उहाँले आश्वासन दिनुभयो र अहिलेसम्म आइपुग्दाखेरि कुनै पनि कामको शुभारम्भ सुरुवात भएको देखिएन।
खरिद ऐनको 12औं संशोधनको 120 क ले रुग्ण ठेक्कालाई निर्माणको काम गर्न मौका दिन भने बमोजिम 2080 असार 20 सम्मको म्याद दिएको छ। एकातर्फ मुख्य ठेकेदार नै सम्पर्कमा नभएसँगै यो अवधिमा पनि काम हुने कुनै छाँट देखिएको छैन। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने तयारी थालिएको कर्णाली प्रदेशमा खेल गतिविधि भने प्रभावकारी हुन सकिरहेका छैनन्। जिल्ला स्तरमा प्रतियोगितामा निराशाजनक सहभागिताले घरेलु मैदानमा खेल्ने खेलाडीको आत्मविश्वास कस्तो होला भन्ने आशंका उब्जिएको छ भने सरकारवालाको लापरवाही पनि सतहमा आएको छ।
रुकुम पश्चिमको चौरजहाडी स्थित शीतल माविको प्राङ्गणमा यसपटक राष्ट्रपति रनिङ सिल्डको 13औं संस्करण आयोजना भयो। जिल्ला खेलकुद विकास समितिको आयोजनामा भएको जिल्ला स्तरीय प्रतियोगितामा भने आयोजकका केही कमजोरी देखिए। पहिला पालिका स्तरमा प्रतियोगिता गराएर त्यहाँबाट छानिएका खेलाडीलाई जिल्ला स्तरमा सहभागी गराउनु पर्ने भए पनि जिल्लाका 6वटा स्थानीय तह मध्ये त्रिवेणी र मुसिकोटले पालिका स्तरको प्रतियोगिता आयोजना गरेनन्, न त जिल्ला स्तरीय प्रतियोगितामा सहभागिता नै जनाए। हतारमा आयोजना गरिएको प्रतियोगितामा अन्य 4वटा पालिकाको पनि उत्साहजनक सहभागिता देखिएन।
गेम टिचर नभएको अवस्थामा कसरी हामी चाहिँ गेम माथि ल्याउन सक्छौँ? तर हामी जो जति पनि खेलाडीहरू भएका छन् तिनी आफै स्वतःस्फूर्त भएका खेलाडीहरू छन्। न कुनै क्लबले लगानी गर्न सकेको छ, न कुनै राज्यले गर्न सकेको छ, न कुनै व्यक्तिले, कुनै चाहिँ ठुल्ठुला कल कारखानाले गर्न सकेको छ।
आगामी राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा आयोजना गर्ने सरकारी घोषणालाई मूर्त रूप दिन अहिलेदेखि नै तयारी थाल्नु जरुरी छ। यसका लागि खेल पूर्वाधारको विकाससँगै खेलाडी तयार गर्न पनि मेहनत गर्नुपर्छ। तर खेलाडी छनौट गर्ने यो महत्त्वपूर्ण अवसरमा स्थानीय सरकारको लापरवाही किन त?
पालिका स्तरीय खेलकुद सञ्चालन गर्ने बेलामा हाम्रो परीक्षा सञ्चालन भएको थियो। साथै हामीसँग बजेट पनि केही न्यून रहेको थियो र त्यो बजेटले पनि हामीले खेलकुद सञ्चालन गर्न सक्ने अवस्था थिएन।
जिल्ला स्तरका प्रतियोगिता आयोजना गराउनेदेखि खेलकुदका विभिन्न गतिविधि सञ्चालन गर्ने जिम्मेवारीमा रहेको जिल्ला खेलकुद विकास समितिले पनि कर्मकाण्डी तरिकाले प्रतियोगिताहरू आयोजना गर्ने गरेकाले पनि जिल्लामा खेल गतिविधि प्रभावकारी हुन सकिरहेका छैनन्।
हामीले मात्रै गरेर हुने स्थिति छैन। यसमा पनि सरकारवालाको ध्यान आकर्षण हुन जरुरी छ। अहिलेकै सन्दर्भमा भन्ने हो भने पनि अब दुईवटा पालिकाले यहाँ उपस्थिति बनाउन सक्नुभएको छैन र हामी मात्रै गरेर हुने स्थिति होइन यो।
खेलकुदका राष्ट्रिय प्रतियोगिताहरूमा पदक हात पार्ने त परको कुरा, सहभागिता समेत मुस्किलले जनाइरहेको रुकुम पश्चिमले आफ्नै प्रदेशमा आयोजना हुन लागेको राष्ट्रिय प्रतियोगितामा अर्थपूर्ण सहभागिता जनाउन सरकारवालाको चासो बढ्नु जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, चौरजहाडी, रुकुम पश्चिम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।